हेलो, नमस्ते स्टुडेन्ट्स, तिमीहरू सबैजना ठिकै नै होला। अनि न्यु इयर्स लागिसकेको छ, Happy New Year to all। अनि तिमीहरूलाई विशेष गरी चाहिँ पोलिटिकल साइन्सको हामीले अस्ति लास्ट एउटा क्वेसन सल्भ पनि गरेको थियौँ, नेसनल पावर भनेर है। त्यो सजेसनको भरमा मात्रै पढ्ने होइन, एकदमै 80-90 एबभको पर्सेन्टेजहरू एक्सपेक्टेसन गर्छौ भने चाहिँ हरेकपल्ट नै म भनिरहेको छु, च्याप्टर चाहिँ एकदम थरोली गएको हुनुपर्छ होइन। अनि त्यो बिचमा के पनि हुन्छ भन्दाखेरि धेरैजनाले त राम्ररी पढ्ने एबिलिटी छ, उहाँहरूले छिटै बुझ्छ भने त्यही कारणले गर्दाखेरि सजेसनमा जानुभन्दाखेरि एकदमै सबै च्याप्टर थरोली गएको नै एकदम राम्रो। तथापि मैले धेरैवटा क्वेसन्सहरूलाई मिलाएर हेर्दाखेरि चाहिँ यसपालि चाहिँ यो सजेसनहरू जुन चाहिँ यो 2025मा चाहिँ हामीले चाहिँ एकदमै स्किप गर्नै सक्दैन है यो क्वेसनहरू चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर अलिकति यहाँनिर सजेसनहरू लिएर आएको छु है पोलिटिकल साइन्सको। जस्तो कि तिमीहरूलाई यहाँ नेसनल पावर होइन, यो नेसनल पावर भयो, नेसनल इन्ट्रेस्ट भयो, ग्लोबलाइजेसन, यहाँ तिनवटाबाट यतिसम्म तिमी 100% स्योर रहनु कि तिनवटाबाट नै क्वेसन आउँछ। नम्बर वानमै हुन्छ डिस्क्रिप्टिभ टाइप क्वेसनमा, जहाँनिर होइन 8 मार्क्सको हुन्छ, पाँचवटा क्वेसन हुन्छ, त्यहाँ अप्सन हुन्छ, अर पनि हुन्छ होइन, कुनै पाँचवटा गर्नुपर्ने हुन्छ। या त national power, national interest, globalization, यहाँ तिनवटाबाट 110% तिमीहरूलाई आउँछै आउँछ। तर यो तिनवटामा गर्नुपर्ने एउटा मात्रै हुन्छ। अनि मैले यसमा पनि दुईटालाई चाहिँ एकदमै 100% फोकस गरेको छु, कुन चाहिँ भन्दाखेरि चाहिँ नेसनल पावर अनि नेसनल ग्लोबलाइजेसनलाई। तिमीहरूले यदि कसैले यो पढिराखेको छ अरे, सपोज नेसनल इन्ट्रेस्ट पढिराखेको छ भने ठिकै छ होइन, अनि नेसनल पावर अनि ग्लोबलाइजेसन कुनै पनि तिनवटामा दुईटा चाहिँ पढ्नु। अनि म सजेस्ट गर्छु तिमीहरू नेसनल पावर अनि यो what is globalization, discuss the nature of globalization एकदमै हेर्नु जरुरी छ। किन भन्दाखेरि ग्लोबलाइजेसन 2-3 इयर्स भयो ग्याप भइरहेको छ, यसपालि आउनु एकदमै चान्सेस छ। त्यही कारणले गर्दाखेरि यो what is national power, explain briefly the main elements of power, यो हामी लास्ट क्लासमा हेरेको छौँ। अनि what is globalization, discuss the nature of ग्लोबलाइजेसनलाई चाहिँ एकदमै हेर्नु जरुरी छ है त। अनि त नम्बर टूमा what is liberalism, discuss the basic feature of liberalism। एकदम यो कमन यसपालि आउनै सक्छ भन्ने किन छ भन्दाखेरि यसको पनि एउटा ग्याप छ होइन। जुन चाहिँ तरिकाले क्वेसन बनाउने एउटा मेथड छ पोलिटिकल साइन्समा एचएस सेक्सनमा, त्यो मेथड्सको अनुसारमा र कुनै पनि च्याप्टरलाई स्किप गर्नु सक्दैन र कुन कुन च्याप्टरहरू चाहिँ हाल्नुपर्छ भन्ने एउटा बोर्डको कन्सेप्ट छ, बोर्डको रुल्सहरू छ। त्यो माध्यमले हेर्दाखेरि यसपालि लिबरलिजम एकदमै इम्पोर्टेन्ट छ। त्यही कारण what is liberalism, discuss the basic features of liberalism, तिमीहरूले एकदमै स्किप नगर्ने है त। अनि नम्बर थ्रीमा छ discuss the power and function of President of India। यो सबैजनाले प्रिपेयर गरिरहेको छ, मलाई थाहा नै छ यसपालि 100% यो कमन आउँछ अथवा 8 मार्क्स क्वेसनमा हामीलाई आउँछ भन्ने लागेको हो। त्यही कारणले गर्दाखेरि चाहिँ प्रेसिडेन्ट्स अफ इन्डियाको त्यसको पावर एन्ड फङ्सन एकदमै नछोड्नुहोस्। अनि त्यसकोसँग अरूमा के आउने चान्सेस छ भने explain the power and position of Chief Minister of state in India होइन। दुईटामा म यसमा पनि के भन्छु भन्दाखेरि तपाईँहरूलाई यहाँनिर जुन चाहिँ यो चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है। Discuss the power and function of the President of India, एकदमै यो त आउने चान्सेस छ, एकदम सिम्पल छ। यसमा पछि हामी क्लास गर्छौँ, हामीले पहिला जसरी क्लास गरिराखेको थियौँ थरोली च्याप्टर वाइज, त्यसमा त हामीले एकदमै राम्रो एक्सप्लेन गरेको छौँ सिम्पल तरिकाले होइन। पावर र फङ्सन के हो, त्यो भित्र नै इमर्जेन्सी पावरहरू पनि हामीले प्रेसिडेन्टको इमर्जेन्सी पावरहरू पनि पढ्न सक्छौँ होइन। यो दुईटामा विशेष गरी ध्यान दिने भनेको मैले यो रेड मार्क गरेको जुन चाहिँ छ discuss the power and function of President of India एकदमै हेर्नु जरुरी छ। अनि अर्को यहाँ नम्बर फोरमा छ discuss the power function of Indian Parliament होइन। यहाँनिर चाहिँ इन्डियन पार्लियामेन्टको पावर फङ्सन, यो क्वेसन चाहिँ कसरी आउँछ भन्ने जस्तो लाग्छ भन्दाखेरि चाहिँ तिमीहरूले सजेसनतिर पनि 10 इयर्सको सल्भमा हेर्नु होइन, क्वेसनको प्याटर्न हेर्नु क्या, कसरी चाहिँ कुन चाहिँ क्वेसनलाई चाहिँ ग्याप दिएको छ अनि त्यो क्वेसनलाई कति वर्ष बाद फेरि रिपिट गर्दैछ। यसै त म फेरि पनि भन्छु, कुनै पनि क्वेसनलाई चाहिँ यस्तो आधारमा नपढ्नु क्या, यो यसपालि आएन रहेछ यो पालि आउँछ भन्ने, त्यो त हाम्रो एउटा अजम्सन मात्रै हो। पढ्नु चाहिँ कसरी हो भन्दाखेरि च्याप्टर वाइज थरोली पढ्ने हो। तर यो लास्ट मिनटमा एउटा सजेसन मात्रै दिइराखेको, यदि कसैको कुनै अप्सन छैन रहेन होइन, लास्ट मिनटमा के पढ्ने कता पढ्ने टुप्पा पक्रिने कि फेद पक्रिने भइरहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ यो सजेसनले एकदमै काम गर्छ है। अनि discuss the power function of Indian Parliament, अनि त्यस सँगसँगै अर्को अरूमा के आउन सक्छ भन्दा describe the process of law making in Indian Parliament। यति सजिलो छ यो क्वेसन्सहरू होइन, यसलाई एन्सरहरू जस्ट त्यसको पोइन्ट्सहरूमा याद गर्ने, आफै आरामले एक्सप्लेन गर्न सक्छ। अब यहाँनिर नम्बर फाइभमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ सुप्रिम कोर्ट अदालत होइन, लोक अदालत सरी, अर कन्ज्युमर कोर्ट। अब यो के छ भन्दाखेरि चाहिँ नि च्याप्टर जहिले पनि 6 अनि I think 9बाट हामी त्यहाँनिर लङ हामीले एकोर्डिङ टु बोर्डको नियम अनुसारमा यो दुइटैबाट चाहिँ लङ क्वेसन आउने चान्सेस छ, डिस्क्रिप्टिभ क्वेसन आउने चान्सेस छ। तर हामीले पछिल्लो समयमा 6 इयर्स, 5 इयर्स, 6 इयर्ससम्ममा हेरिराखेका छौँ, त्यसमा 6बाट आएको छैन। त्यहाँनिर जहाँनिर theory of separation of power, bicameralism, युनिक्यामेरलिजमहरू।
डिस्क्रिप्टिभमा आएको छैन। अहिलेसम्मको हिस्ट्रीमा के छ भन्दाखेरि आइरहेको सुप्रिम कोर्ट, लोक अदालत अनि कन्ज्युमर कोर्ट, होइन, यो आइरहेको छ। त्यही कारणले गर्दा मैले पनि यसपालि पनि प्रिफर चाहिँ के लगाएको छु भन्दा च्याप्टर 9 बाट सुप्रिम कोर्ट 110% हेर्नै पर्छ। अनि के हेर्ने भन्दाखेरि Supreme Court composition and function किताबमा पनि छ, नोट्सहरू पनि सायद तिमीहरूकोमा होला, पछि हामी एक्सप्लेन पनि गर्नेछौँ। अनि लोक अदालत, लोक अदालत एकदमै सिम्पल छ, होइन। यदि लोक अदालत कन्ज्युमर कोर्ट चाहिँ अरमा बनिनु सक्दैन, सुप्रिम कोर्टसँग लोक अदालत अथवा कन्ज्युमर कोर्ट चाहिँ अर बनिनु सक्छ। यो बोर्डको क्यालकुलेसन, अच्छा, सरी, नियम अनुसारमा चाहिँ सुप्रिम कोर्टसँग अर बनिने चाहिँ कि लोक अदालत हो अथवा कन्ज्युमर कोर्ट। अब तपाईँहरूले पढ्नु भनेको चाहिँ सुप्रिम कोर्टलाई छोड्नै हुँदैन, अनि त्यसको सट्टामा या त लोक अदालत या त कन्ज्युमर कोर्ट एकदमै पढ्नै पर्छ। अनि मैले यो जुन चाहिँ सजेसन राखेको छु, कस्तो प्रकारले मैले यो सजेसनलाई चाहिँ मेन्टेन गरिराखेको छु भन्दाखेरि चाहिँ यो क्वेसनहरू चाहिँ स्किपै नगर्ने, कुनै पनि हालतमा स्किप नगर्ने। यसलाई स्क्रिनसट गर्न सक्छौ तिमीहरूले, होइन, कुनै हालतमा पढेर जाने है त। Thank you so much.